धेरै माया, सबैजना सपोर्ट गरिदिनु होला, माया गर्नु होला।
छोरीहरूले होइन, अब सबले
यति धेरै मिहिनेत गरिरहनु भएको छ।
यहाँ ए
भनिरहेको छ।
घुमाउनु नि यतातिर यतातिर घुमाउनु।
ल कहाँदेखि ब्रदरहरू पुरै टाइसा ल्याएर
हामीहरू
हामीहरू मार्केटिङ गर्छु।
मार्केटिङ?
हजुर, मार्केटिङ। ट्रेनिङ चलिरहेको छ अहिले।
के को मार्केटिङको
हामी एउटा अल्फा बिटाको स्टुडेन्ट छौँ। हामीहरूको घर चाहिँ गौशाला बजार छ।
कहाँ लगाऊ।
तपाईँको त्यो अडियन्सलाई भनिदिन चाहन्छ कि लाइक, सब्सक्राइब, सेयर सब गरिदिनको लागि।
खाना खानुभयो सर?
हो? ल धन्यवाद।
हजुर, हामीहरू पनि गरिदिन्छु, भनिदिनु न आइडीको नाम।
मेरो आइडीको नाम चाहिँ सच्ची के भन्छ अरे मधेसी राइडर छ, युट्युब च्यानल, इन्स्टाग्रामहरू, फेसबुकहरू।
ए मधेसी।
ल फाइनली गाइज हामी चाहिँ सर्फुन नगरपालिका प्रवेशद्वार मेन गेटमा आइसकेछौँ र यहाँ एकछिन बस्छु, खाजा साजा खान्छु अनि त्यसपछि जान्छु है। पुलमा हामीहरू बिहान बिहान रनिङ गर्न आउँछु होइन। र अहिले अवस्था हेर्नु गएको पुलको सब त्यो पारीको छ नि त्यो बमा जस्तो टिनको सब लगिसकेछ मानिसहरू। अब रक्सी खानेलाई सायद लगेको हो कि के हो। म काम गर्दै और भाई ये मेरा फर्स्ट ब्लॉग है। Welcome to my new vlog भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। र आजको ब्लग चाहिँ स्टार्ट भइसकेछ बर्दिवासबाट। गाइज हिजो राति करिब 7 बजेतिर आएर बर्दिवासमा बसेको थिएँ र यता तराईतिर गाइज धेरै गर्मी छ। म यसो साइकल बाँध्दाखेरि सामानहरू पुरा गर्मी लागेर छ। म बसेको थिएँ छोरीको घरमा, यो हेर्न सक्नुहुन्छ। यो छेउमै छ, रोडको जस्ट हाइवेको छेउमै छ। ल छोरीहरू दुई शब्द केही भनिदिनु पर्यो।
राम्ररी जानु, धेरै माया छ तपाईँलाई,
ल अङ्कललाई धेरै माया गर्छ छोरीहरूले होइन।
धेरै माया, सबैजना सपोर्ट गरिदिनु होला, माया गर्नु होला।
अब सबले
यति धेरै मिहिनेत गरिरहनु भएको छ।
यहाँदेखि करिब समथिङ 30-40 किलोमिटर जति छ होइन। र फुलजोर चाहिँ अब समथिङ 1-1.5 घन्टा लाग्छ किनकि यता अब फेरि फेरि मौका पाएपछि फेरि आउँछ छोरीहरूसँग भेट्न होइन।
अब कहिले आउनुहुन्छ?
अब हाम्रो चाहिँ यो सर्लाही टु मुस्ताङको राइड थियो, कम्प्लिट गरिसकेँ। अब चाहिँ हाम्रो नेक्स्ट प्लान चाहिँ भइसकेको छ, 2-3 दिन घरमा बस्छ अनि हामी चाहिँ निस्किनेछौँ वर्ल्डको सबभन्दा हाइएस्ट मोटरेबल बाइपास रोड जो कि लद्दाखमा छ। र लद्दाखमा पहिला नै भिजिट गरिसकेको छु अलरेडी, फेरि पनि हामी लद्दाख जाँदैछौँ, त्यो पनि ग्रुप राइडमा, म सिङ्गल हुँदैन। ल छोरीहरू राम्रोसँग पढ होइन, नत्र हाम्रो नेपालको स्थिति थाहा नै छ, विदेश जानुपर्छ भनेर।
Bye bye.
त्यही हो। र अब छोरीहरूलाई बाई बाई गर्दैछु। अब हामी निस्किरहेछौँ, घाम यति छ कि के भन्नु। ल छोरी बाई भन्दै यता, ल बाई, ल ल bye bye, love you, miss you.
Bye bye. Bye bye. Bye bye guys. Love you.
हाम्रो साइकल पुरा रेडी छ, पुरा रेडी छ हाम्रो साइकल। लुक एट this, एकदम हामी 2-3 घन्टामा हामी बैलबाँसमा हुन्छौँ।
ल अङ्कल ठिक छ त्यहाँ।
ठिक से जेबै, ठिक से पढ, अच्छा से। ल छोरी बाई बाई। हमरा से लड बुझेको। ल गाइज यहाँ अलिकति अफ रोड छ। अब बाटोमा मेन बाटोमा पुग्नलाई यो अफ रोडको बाटो छ होइन। हामी भित्र गएर बसेका थियौँ एक दिन र आज हामी आफ्नो घर पुग्नेछौँ। घरको खुसी बेग्लै हुन्छ, हजुरहरूलाई थाहै होला कि कुनै काम गरेर व्यक्ति घर फर्कियो भने बेग्लै खुसी हुन्छ होइन। म पनि एकदम खुसी छु कि आज म आफ्नो घर पुग्नेछु, आमा बाउसँग बसेर खाना खानेछु रातिमा। ल पुरै अफरोड छ यता, नेपाल देश प्रगति भइरहेछ जे होस्। गाइज यहाँ चाहिँ नेपालको फ्ल्याग थियो तर अहिले हटेछ। र म यो सिन्धुलीबाट आएको थिएँ, अहिले चाहिँ म रोडमा आइसकेको छु। र अब हाम्रो साइकल बिस्तारै हिँडिरहेछ, किनकि गाइज यहाँ चाहिँ तराईमा धेरै गर्मी छ होइन। गर्मीको कारणले गर्दा बिस्तारै बिस्तारै हिँडिरहेको छु। 2-3 घन्टामा हामी चाहिँ सर्लाहीमा पुग्नेछौँ मोतरीबाट होइन। सर्लाही त पहिला नै एन्ट्री गरिहाल्छु, तर जुन हाम्रो मेन छ हामी ओहो ल आफ्नो साइकल चाहिँ फुल स्पिडमा गुडिराख्नु भएको छ। ए अप्पर मुस्ताङ गएको थिएँ, रिटर्न फर्किँदै सर्लाहीदेखि अप्पर मुस्ताङ गएको थिएँ, रिटर्न
कहाँनिर? इन्डियामा घुम्नको लागि?
नेपाल मुस्ताङ।
ए नेपालमै घुम्नको लागि? ए मुस्ताङ, हामी मलाङ मुस्ताङ भन्नुहुन्छ
हजुर
यो एक्सिलेटर वाला होइन।
छैन यसले त
घुम्नुहुन्छ, धेरै खुसी लाग्छ।
हो।
सर
ल thank you.
हामीहरूलाई
कति दिनसम्म घुम्नुहुन्छ यहाँ?
म 1 महिना 6 दिन भइसक्यो, आज 7 दिन भइसक्यो।
भिडियो पनि बनाउनुहुन्छ?
एक महिना 7 दिन।
बनिरहेछ अहिले भिडियो तपाईँहरूको।
बनिरहेछ।
ए
ए
ए
घुमाउनु नि यतातिर, यतातिर घुमाउनु नि, यतातिर।
ल कहाँदेखि ब्रदरहरू पुरै टाइसा ल्याएर
ए हामीहरू
हामीहरू मार्केटिङ गर्छु।
मार्केटिङ
हजुर, मार्केटिङ।
ट्रेनिङ चलिरहेको छ अहिले।
के को मार्केटिङको
हामी एउटा अल्फा बिटाको स्टुडेन्ट छौँ।
हजुर,
हामीहरूको घर चाहिँ गौशाला बजार छ।
कहाँ लगाऊ।
तपाईँको त्यो अडियन्सलाई भनिदिन चाहन्छ कि लाइक सब्सक्राइब सेयर सब गरिदिनको लागि।
खाना खानुभयो सर?
हो। ल धन्यवाद।
हजुर, हामीहरू पनि गरिदिन्छु, भनिदिनु न आइडीको नाम।
मेरो आइडीको नाम चाहिँ सचिव के भन्छ अरे मधेसी राइडर छ, युट्युब च्यानल, इन्स्टाग्रामहरू, फेसबुकहरू।
ए मधेसी राइडर।
हजुर यहाँ लेखेको छ बोर्डमा होइन।
ए फोटो खिच्नु सर।
यहाँ मधेसी राइट।
कति छ सब्सक्राइबर हजुरको?
अब सब्सक्राइबर भनेपछि फेसबुकमा 51K छ, इन्स्टाग्राममा थोरै छ, फेसबुकमा 4000 जति छ, युट्युबमा 4000 जति।
ए युट्युबमा कति छ? 4000 जति।
तर जुन तपाईँहरू भनेछ alpha beta A square plus B स्क्वायरको मतलब त्यो होइन।
जुन पढ्नु भएको छ नि त्यो अहिले हामीहरू एप्लाई गरिरहेको छु।
हजुर
कोही अहिलेको जमानामा कोही गर्दैन।
त्यो त त्यो काम लाग्छ र ए स्क्वायर प्लस बी स्क्वायरको हो र?
अहिले हामीहरूको काम लागिरहेछ।
हो।
त्यो धेरै मान्छे पढेर
ए
ल सर, ल सर।
छाडिदिन्छ, तर हामीहरू त्यहीलाई एप्लाई गरिरहेको छौँ।
thank you. Okay ल।
अर्को छ फोटो।
ल सर, राम्रोसँग घुम्नु, हामीहरू पनि एक दिन घुम्छ।
सारैतिर गाइज नेपालको रोड चाहिँ बनिरहेछ, पुरै अफरोड छ यता र गर्मी पनि त्यस्तै छ, हेर्न सक्नुहुन्छ पुरा। यता यो चाहिँ पहिला रोड थियो होइन, अहिले चाहिँ पुरा बनिरहेछ। जनकपुर हाम्रो साइकल गाइज पहाडबाट तराईमा आइसक्यो। पहाड हिमाल तराई है, तिन भागमा चाहिँ नेपाल छुट्याउनु भएको छ, हिमाल पहाड तराई भनेर। अहिले चाहिँ हामी हिमाल पहाड घुमेर तराईमा आइसकेको छु र 2-3 दिन रेस्ट गर्छु, त्यसपछि आफ्नो नेक्स्ट ट्रिप छ फेरि पनि हिमाल र अर्को कन्ट्री, नेपालमा होइन। फाइनली गाइज हामी एन्टर गरिरहेछौँ ईश्वरपुर नगरपालिकामा। यहाँ देख्न सक्नुहुन्छ सीमा प्रारम्भ यहाँदेखि स्टार्ट हुन्छ र म अहिले चाहिँ बाँकेमा छु। ए देख्न सक्नुहुन्छ बाँकेको पुल र धेरै घाम छ, सायद धेरै घाम छ। उहाँ मेरो साइकलमा राखेर म आइरहेको छु र केही छिनमै हाम्रो ईश्वरपुर नगरपालिकाको गेट पनि आउँछ। र यो बाँकेको पुलमा म भिडियो बनाइरहेको छु, उहाँ चाहिँ गाडीहरू आइराख्नु भएको छ र ऊ चाहिँ दाइहरू चाहिँ काम गर्दै ल यहाँ चाहिँ पुरा काम गर्दैछ। मेहनत हाम्रो नेपालको सुन्दरतालाई बढाउँदै हुनुहुन्छ है। ल र केही छिनमै हामी चाहिँ पुग्नेछौँ ईश्वरपुर नगरपालिकाको गेटमा। भाइ धेरै घाम छ र धेरै खुसी पनि छ किनकि म घर पुग्दैछु। ल फाइनली गाइज हामी चाहिँ ईश्वरपुर नगरपालिका प्रवेशद्वार मेन गेटमा आइसकेछौँ र यहाँ एकछिन बस्छु, खाजासाजा खान्छु अनि त्यसपछि जान्छु है। हजुर आमा ल हाम्रो दाइको दोकान खुसी मोबाइल फास्ट फुडमा अब एकछिन रेस्ट गर्छौँ, त्यसपछि हामी निस्किनेछौँ घर। एकदम ठिक छ हजुर दाइ। आमा कस्तो नगरपालिकाको गेटमा यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ईश्वरपुर नगरपालिका गेट। र म चाहिँ 1:07, मतलब 1 बजे आइपुगेछु यहाँनिर होइन। र घाम छ धेरै। यहाँ चाहिँ दाइको पसलमा बसेको थिएँ, एकछिन रेडबुल पानीहरू खायो होइन। अब यहाँबाट समथिङ मलाई लाग्छ 1-1.5 घन्टा चाहिँ लाग्छ घरसम्म पुग्नलाई। र यी 1 महिना छोडेको बाटोमा फेरि हामी इन्ट्री गर्दैछौँ अप्पर मुस्ताङको यात्रा कम्प्लिट गरेर। त्यही हो, हाम्रो नेक्स्ट जर्नी पनि फिक्स भइसकेको छ, 3-4 दिनमा हामी निस्किनेछौँ। र दाइले जाँदाखेरि माया दिइराख्नु भएको छ र आउँदाखेरि माया दिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ दाइलाई। हस् दाइ, अब निस्किन्छु। ल thank you, फेरि भेटौँला हामी, फेरि हाम्रो नेक्स्ट ट्रिप यहीबाट हुनेछ।
ल हस्। बैलबाँस यहाँदेखि 5 किलोमिटर, बबरगञ्ज चाहिँ 12 र यता के लेखेको सब त्यो यता चाहिँ कभर लगाइदिनु भएको छ। त्यही हो, हामी बैलबाँसदेखि हामी मुड्नेछौँ बसन्याको तर्फ, जो कि ईश्वरपुर नगरपालिका 15मा पर्छ हाम्रो गाउँ। र धेरै खुसी छु साथीहरू, आफ्नो गाउँठाउँमा आइसकेछु, एन्टर पनि गरिसकेछु होइन। र केही बेरमै हामी घर पुग्नेछौँ, समथिङ 1-1.5 घन्टा जति लाग्छ होला। धेरै खुसी छु, बापरे कहाँ पुगेको थियो हामी, माथि जहाँ अक्सिजन छैन वहाँ पुगेर आएछौँ आफ्नो साइकलबाट। एकदमै गर्व फिल गरिरहेको छु आफूमा होइन। र मेरो नेक्स्ट ट्रिप पनि तपाईँहरूलाई थाहा होला कि मेरो नेक्स्ट ट्रिप पनि फिक्स भइसकेछ र हामी 3-4 दिन घरमा बस्नेछौँ र हामी नेक्स्ट ट्रिपमा निस्कनेछौँ। फेरि पनि हामी त्यस्तै पहाडमा हिउँ खसेको ठाउँमा जानेछौँ, जो कि वर्ल्डको सबभन्दा हाइएस्ट मिङ्ला टपमा जानेछौँ। 2-3 दिन रेस्ट घरमा, त्यसपछि निस्किनेछौँ। हाम्रो यात्रा रुक्नेवाला छैनौँ, तपाईँहरू साथ र सपोर्ट गरिदिनु। अहिले हामी क्याम्पस चौकमा आइपुग्यो। यो चाहिँ क्याम्पस चौकको नजारा हेर्न सक्नुहुन्छ। एन्ट्रिङ गाइज बैलबाँस बजार एरियामा आइसकेको छु र बजारको नजारा यस्तो छ, भिडभाड केही छैन होइन, र मजाले गइरहेको छु। अगाडि गएर सायद पानीपुरी खान्छु, त्यसपछि हामी निस्किनेछौँ। रेड बुल त खायो होइन, रेड बुल खाएर भएन। ल यस्तो छ बैलबाँसको नजारा। हामी सिधा जाने होइन, मुड्नेछौँ। ल अब यहाँ खानु कि नै खानु जे छैन यहाँ यार, पानीपुरी पनि छैन, के खानु। पानीपुरी खान आएको थिएँ, पानीपुरी नै छैन, अब सिधै अगाडि खाने। ल यहाँ रोक्नुपर्छ। अब अहिले म बजार एरियाबाट गणपति चोकमा आइसकेको छु र पुरै रोडलाई फोडिदिएछ कि पुरिदिएछ, पुरै अफरोड बनाइदिएछ। हाम्रो नेपालको यही हो, पहिला रोड राम्रो बनाउँदैन, त्यसैमाथि तोडेर फेरि त्यसैमा बनाउने हो, जता छैन उता बनाउनु पर्दैन, पुरै अफरोड बनाइदिएछ यार, दिमाग खराब। भक्तपुरको जङ्गलमा र भाइ जङ्गल पुरै मतलब हरियालीले भरेको छ होइन, देख्न सक्नुहुन्छ। यता पनि यता पनि चारैतिर जङ्गल पुरा हरियाली भइसकेछ र यता कालो पत्र पनि डालिदिनु भएको छ। एकदम बवाल। केही छिनमै हामी घरमा पुग्नेछौँ, समथिङ भनौँ न 20-25 मिनटमा, किनकि पुरै रोड अब छ, अलिकता अगाडि अफ रोड छ हाम्रो गाउँसम्म, फेरि वहाँदेखि रोड भई सुकुन मिलिरहेछ अहिले पुरा। चाहिँ हामी राष्ट्र खोरमा छौँ। राष्ट्र खोर अगाडिसम्म पिच छ, त्यसपछि डाइरेक्ट हाम्रो गाउँमा छ, बिचमा पिच छैन, पुरै अफ रोड छ। र जे होस्, गर्मी धेरै छ गाइस, गर्मीले बोल्न पाइरहेको छैन, एकदमै गर्मी छ। अब यहाँ मोरीदेखि दाहिने छ हाम्रो गाउँ बसनिया। ल अब यहाँदेखि पुरै अफ रोड गाउँसम्म पुरै अफ रोड छ होइन, पुरै अफ रोड पुरै पुल। गोगा पुलमा हामीहरू बिहान बिहान रनिङ गर्न आउँछौँ होइन। र अहिले अवस्था हेर्नु गोगा पुलको सब त्यो पारीको छ नि त्यो बमा जस्तो टिनको सब लगिसकेछ मानिसहरू। अब रक्सी खानेलाई सायद लगेको हो कि के हो, तर यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ नि, वडा अध्यक्षहरू अब के कस्तो छ व्यवस्थित गर्नुपर्ने, तर केही व्यवस्थित गरेको छैन। 5 सालमा सायद जस्ताको तस्तै छ रोडहरू, जो 5 सालभन्दा बढी बनेको छ त्यति नै छ होइन, जस्ताको तस्तै छ, केही चेन्ज भएको छैन। अब त्यही हो, नयाँ सरकार आयो, अब के गर्छ हेरौँ। र हामी 5 मिनटमा घर पुग्दैछौँ यो अफरोड हुँदै। र हाम्रो नेक्स्ट ट्रिप पनि तपाईँहरूलाई थाहै छ। ओ my God, यस्तो छ अफरोड। गाइज आफ्नो गाउँमा आइपुगेछु र अगाडि रोड छ होइन। ल आज बजार पनि छैन, अब बजारमा गएर इन्जोय गर्नुपर्छ। ल यहाँदेखि road, oh my god guys, 1 महिना 7 दिनमा म आफ्नो गाउँमा छु, कस्तो फिल भइरहेछ यार, एकदम रमाइलो। जे होस् गाइज, यो हाम्रो सानो गली हाम्रो घरको। ल यो अब हामी घर आइपुग्यो। ल फाइनली हाम्रो आमा काम गर्दै। कस्तो गर्मी छ हेर्नु त। हामी घरमा आइपुगेछौँ र पसिना हेर्नु, यति तराईमा गर्मी छ नि। अलि त अहिले चाहिँ अलिअलि हावा चलिरहेछ र हाम्रो घरमा चाहिँ अलिकता चेन्ज भएको छ। यो हेर्नु, यो भैँसीको लागि होइन अलिकता चेन्ज, यसलाई पक्का पिटाउँदै, किनकि त्यहाँ पानी पर्यो भने धेरै अप्ठ्यारो हुन्छ बस्नुहरूलाई भैँसीलाई। र हाम्रो घर यस्तो छ, ल सानोतिनो घर छ, जे होस् हाम्रो लागि एकदम के भन्नु कुटी नै हो, हाम्रो लागि महल नै हो। र कति बजेतिर आएछौँ भन्दाखेरि हामी यहाँ हेर्नु 2:13मा, हामी 2 बजेको टार्गेट राखेको थियो, 2:13मा आइपुगेछौँ। 1 बजे त्यहाँ हामी बैलबाँसमा थियो, 1 घन्टा लाग्यो। बैलबाँसमा अलिकता सेन्डो चाहिँ गन्जीहरू लिएको होइन, गर्मी छ त्यस कारणले। छोरी चाहिँ अब कहाँ रखिसी बेला?
एकरा ना अथी करे।
एना एना कर दू तीन बेटे निचामा गाड्दा।
एना एना कऽ कऽ ओहिना गाड़ दे।
ल
ओहन कहै छी कहाँ ने कहाँ तू करे अबै छै ओकरा तू।
त्यो नफर्कै किन यो साइड सुइडमा उनी गर्दा अलिकति
ले दाबा करे।
भाग्यमानी हाम्रो छोरी।
पानी दे।
पानी के कति गरिस् पिए के?
हाँ।
हाम्रो साइकलको पूजापाठ भइसकेछ। हाम्रो छोरी र आमा बुवा चाहिँ फिल्म हेर्दै हुनुहुन्छ। त्यही हो, सबजना यात्रामा सपोर्ट गर्नुभएमा धेरै धेरै धन्यवाद छ। र हाम्रो नेक्स्ट जर्नी पनि चाँडै नै हुनेवाला छ। 3-4 दिन जति रेस्ट गर्छु घरमा, अनि त्यसपछि निस्किनेछु। धेरै घाम छ यता तराईतिर होइन। ल सबैजनालाई बाई, जय नेपाल।